आदरणीय साथीहरू, आन्दोलनकर्मी साथीहरू, यहाँहरू सबैलाई समावेशी अभिवादन छ। र हामीले हाम्रो निर्धारित कार्यक्रम आज भव्यताका साथ सफल बनाएका छौँ। त्यसको लागि सबै आन्दोलनकर्मी साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी यो हाम्रो शान्तिपूर्ण आन्दोलन, यो अन्याय विरुद्धको आन्दोलन, यो हाम्रो चाहिँ विभेद विरुद्धको आन्दोलनमा जति पनि साथीहरू सहभागी हुनुभएको छ, यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो हाम्रो बृहत आन्दोलनमा प्रहरीका केही साथीहरूले हाम्रा साथीहरूलाई दुर्व्यवहार गर्नुभएको छ, त्यो दुर्व्यवहारप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। हाम्रो यो बृहत, हाम्रो यो विभेद विरुद्धको आन्दोलनमा प्रहरी साथीहरूले हस्तक्षेप गर्नुभएको छ, त्यसको पनि हामी खेद प्रकट गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रा एकजना आन्दोलनकर्मी साथी प्रहरीद्वारा चाहिँ गिरफ्तार चन्नेश्वर दास गिरफ्तारमा पर्नु भएको छ र उहाँको बिना शर्त यथाशीघ्र रिहाईको लागि म जोरदार माग गर्न चाहन्छु। र यदि चाहिँ उहाँलाई रिहाई गरिएन भने फेरि नेपाल देशले चर्को मूल्य चुकाउनु पर्नेछ। र साथीहरू, हाम्रो मसाल बोकेर आएको गाडी पनि प्रहरीले कब्जा गरेका छन्। त्यसैले यो खेदपूर्ण छ। र म प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छु कि तपाईँ प्रहरी साथीहरू जसरी हाम्रो विरुद्धमा लाग्नु भएको छ, तपाईँहरू आरक्षणकै कोटाबाट चाहिँ प्रहरी बन्नु भएको छ। साथीहरू, आरक्षणको कोटामा प्रहरी जागिर खाने अनि आरक्षणको विरुद्धमा लाग्ने तपाईँहरूलाई कुनै नैतिकता छैन। साथीहरू, तपाईँहरूले सक्नुहुन्छ भने हामीलाई समर्थन गर्नुहोस्, होइन भने तपाईँहरू आफ्नो आफ्नो ठाउँतिर लाग्नुहोस्। त्यसैले आन्दोलनकर्मी साथीहरू, हामीले आज एक स्टेप जीत हासिल गरेका छौँ। त्यसैले यो जीत हासिल गरेको उपलक्ष्यमा यहाँहरू सबैलाई बधाई छ, धन्यवाद छ। र भोलि बेलुकी 6 बजे सुन्धाराबाट हाम्रो फेरि सिट्ठी जुलुस सुरु हुन्छ। 6 बजे बेलुका सबैलाई म उपस्थितिको लागि अनुरोध गर्छु। र पर्सि 31 गते हामी माइतीघर मण्डलामा विशाल जनप्रदर्शन गर्दैछौँ। यो जनप्रदर्शन नेपालको दमन, यदि यो जनप्रदर्शनमा नेपाल सरकारले प्रहरी प्रशासनले दमन गर्यो भने यहाँ साथीहरू झगडा र जुलुस मात्र होइन, यहाँ विस्फोट हुन्छ साथीहरू। त्यसैले यहाँ हामीसँग धेरै हाम्रो आन्दोलनकर्मी साथीहरू हुनुहुन्छ र यो हाम्रो आन्दोलन समावेशीको आन्दोलन हो, समानुपातिकको आन्दोलन हो। त्यसै यो आन्दोलनलाई सबैको साथ र समर्थन रहनेछ र पर्सि 31 गतेको भव्य जनप्रदर्शनमा सबैलाई सहभागिताको लागि अनुरोध गर्न चाहन्छु।